नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असोज 27 गते सोमबारको दिनलाई अलि ज्योतिषीय दृष्टिकोणबाट हेर्दैछौँ, होइन त?
हो, नमस्कार। हाम्रो जानकारीको स्रोत चाहिँ merojyotish.com मा प्रकाशित त्यस दिनको पञ्चाङ्ग र राशिफल हो।
ए, मेरो ज्योतिष। अनि हाम्रो उद्देश्य के हो भनेदेखि खालि भविष्यवाणी सुन्ने मात्रै होइन कि यी ज्योतिषीय तत्त्वहरूले अब दिनको सम्भावित ऊर्जा कसरी बनाउँछन् अनि विभिन्न राशिलाई कस्तो असर पार्न सक्छन्, यसबारे अलि गहिरिएर कुरा गरौँ भन्ने हो।
होइन। एकदम।
त्यसो भए सुरु गरौँ आजको आधारभूत ज्योतिषीय संरचनाबाट, मतलब पञ्चाङ्गबाट। यो दिन ईसन् 2025 अक्टोबर 13 तारिक सोमबार पर्यो है।
हो, पञ्चाङ्गको कुरा गर्दा त्यो दिन सूर्योदय बिहान 6:03 मा हुने देखिन्छ।
3 मिनटमा?
अनि सूर्यास्त चाहिँ बेलुका 5:35 मा।
भनेपछि दिनमान कति भयो त?
यसले दिनको उज्यालो अवधि दिनमान करिब 11 घण्टा 32 मिनटको रहने संकेत गर्छ।
11 घण्टा 32 मिनट, ठिक छ। अनि तिथि नि, त्यो त पञ्चाङ्गको महत्त्वपूर्ण अङ्ग हो।
हो नि, आज सप्तमी तिथि छ, त्यो साँझ 5:50 सम्म रहन्छ।
साँझसम्म सप्तमी।
अनि त्यसपछि अष्टमी तिथि लाग्नेछ। पक्षको कुरा गर्दा कार्तिक कृष्ण पक्ष।
कृष्ण पक्ष, अध्यारो रातहरू।
हो, चन्द्रमा घट्दै जाने समय। यसले सामान्यतया अलिकति अन्तर्मुखी वा चिन्तनशील ऊर्जातिर संकेत गर्छ के रे।
अनि सप्तमी अष्टमी तिथिहरू कस्ता मानिन्छन्?
यी मध्यम मानिन्छन्, न धेरै शुभ न धेरै अशुभ, तर देवी दुर्गासँग सम्बन्धित हुने भएकोले शक्तिको उपासनाका लागि चाहिँ महत्त्वपूर्ण हुन्छन्।
अच्छा, अब नक्षत्रको पनि कुरा गरौँ न, त्यसले पनि त दिनको सूक्ष्म ऊर्जालाई निर्देशित गर्छ भन्छन् नि।
बिल्कुल। आज आर्द्रा नक्षत्र छ, बेलुका 6:32 सम्म।
बेलुकासम्म आर्द्रा।
त्यसपछि पुनर्वसु नक्षत्र सुरु हुन्छ।
आर्द्रा नक्षत्र, यसको स्वामी त राहु होइन र? अनि देवता रुद्र?
हो, एकदम ठिक। यसलाई अलि तीव्र, कहिलेकाहीँ आँधीबेरी जस्तो ऊर्जासँग जोडिन्छ।
ए, आँधीबेहरी जस्तो?
जसले पुरानो कुरा भत्काएर नयाँको लागि ठाउँ बनाउन सक्छ भनिन्छ। तर यो उथलपुथल मात्रै होइन, गहिरो सोच वा अनुसन्धानका लागि पनि शक्तिशाली मानिन्छ।
अनि त्यसपछि पुनर्वसु लाग्ने।
हो, जब पुनर्वसु सुरु हुन्छ, जसको अर्थ नै फेरि राम्रो हुनु हो, त्यसपछि अलि शान्त र पुनर्स्थापनाको ऊर्जा आउने संकेत मिल्छ।
यो त भयो नक्षत्रको कुरा। अनि योग नि, दिनको शुभ अशुभ समय निर्धारणमा यसको पनि भूमिका हुन्छ रे?
एकदम हुन्छ। आज परिघ योग छ, दिउँसो 2:53 सम्म।
दिउँसो झन्डै 3 बजेसम्म।
हो, त्यसपछि शिवयोग लाग्नेछ।
परिघ, यसको अर्थ के हो?
परिघको शाब्दिक अर्थ हुन्छ अवरोध वा छेक्ने डन्डा जस्तो।
ए, अवरोध।
त्यसैले दिउँसोको मध्यसम्म कुनै काममा बाधा, अलिकति ढिला सुस्ती वा संचारमा अवरोध जस्तो अनुभव हुन सक्ने ज्योतिषीय संकेत छ।
तर पछि शिवयोग लाग्ने?
हो, जब शिवयोग सुरु हुन्छ, यो त अत्यन्तै शुभ र सकारात्मक मानिन्छ। कामहरू सहज रूपमा अघि बढ्ने, आध्यात्मिक उन्नतिको सम्भावना देखाउँछ।
ल ठिक छ, करणको बारेमा पनि थोरै भनिदिनुहोस् न।
करण भनेको तिथिको आधा भाग हो। आज बिहान 6:48 सम्म विष्टिकरण छ।
विष्टि, यसलाई भद्रा पनि भन्छन् होइन?
हो, भद्रा पनि भनिन्छ। यो समयलाई सामान्यतया कुनै पनि नयाँ वा शुभ कार्यको सुरुवातका लागि त्यति राम्रो मानिँदैन।
तर यो त बिहानै सकिने रहेछ।
हो, बिहानै समाप्त हुन्छ। त्यसैले दिनको अधिकांश समय बवकरणले प्रभाव पार्नेछ, जुन चाहिँ स्थिर र सामान्यतया शुभ मानिन्छ।
र यो सबैको केन्द्रमा चन्द्रमाको स्थिति। आज चन्द्रमा कुन राशिमा छन् त?
आज चन्द्रमा दिनभरि नै मिथुन राशिमा रहनेछन्।
मिथुनमा, वायु तत्व, दुई स्वभाव राशि, बुध स्वामी भएको।
हो, यसले मुख्य रूपमा सञ्चार, बौद्धिकता, जिज्ञासा अनि त्यो मल्टिटास्किङ क्षमतालाई संकेत गर्छ। कहिलेकाहीँ अलि अस्थिरता वा चञ्चलता पनि।
भनेपछि आजको दिनको समग्र ऊर्जा र अब हामीले कुरा गर्ने राशिफलमा मिथुन राशिको यो प्रभाव मुख्य रह्यो।
एकदम, मिथुनको प्रभाव नै प्रमुख हुन्छ आज।
त्यसो भने पञ्चाङ्गका यी सबै तत्त्वहरू, कृष्ण पक्षको सप्तमी अष्टमी तिथि, आर्द्राबाट पुनर्वसुमा सर्ने नक्षत्र अनि परिघबाट शिवमा बदलिने योग, बिहानको भद्रा र दिनभर मिथुन राशिमा चन्द्रमा, यिनैको संयुक्त प्रभावले आजको ज्योतिषीय मौसम तयार पारेको मान्न सकियो।
हो, ठ्याक्कै त्यही हो।
अब यही मौसमले 12 राशिलाई कस्तो प्रभाव पार्छ त्यसतर्फ लागौँ है त।
ल लागौं। चन्द्रमाको मिथुन राशिमा गोचर र अन्य ग्रहहरूको स्थितिको आधारमा मेरो ज्योतिष.कमले तयार पारेको राशिफललाई अब अलि विस्तृतमा हेरौं। सुरु गरौं मेष राशिबाट।
मेष राशि, अग्नि तत्त्वको पहिलो राशि। कस्तो छ त आज मेषलाई?
मेष राशिका लागि आज कर्मक्षेत्रमा सफलता मिल्ने राम्रो योग छ।
ए, काममा सफलता?
हो, मिथुन राशिको त्यो सञ्चार शक्तिले मेषको आफ्नो स्वाभाविक ऊर्जालाई सही दिशा दिन मद्दत गर्न सक्छ जस्तो देखिन्छ।
अनि अरू?
साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्न सक्छ, रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। आर्थिक पक्ष पनि सामान्यतया बलियो नै रहने संकेत छ। दिनको सुरुवात विशेष गरी राम्रो छ।
ल, काममा सफलता, राम्रो खानपिन, यात्रा पनि, आर्थिक पक्ष पनि सकारात्मक। मेष राशिका लागि त आज दिन निकै उत्साहजनक देखियो नि। सायद त्यो मिथुन राशिको प्रभावले कुराकानी गर्ने शैली राम्रो भएर होला।
हो, त्यो हुन सक्छ। प्रस्तुति, संवाद क्षमता बलियो हुन सक्छ।
अब वृष राशि, पृथ्वी तत्त्वको स्थिर राशि, उहाँहरूलाई कस्तो छ?
वृष राशिका लागि योजनाहरू कार्यान्वयनमा ल्याउन अलिकति ढिलाइ वा बाधा महसुस हुन सक्छ, खास गरी दिनको पहिलो भागमा त्यो परिघ योगको प्रभाव रहँदासम्म।
ए, त्यो अवरोध योगले गर्दा।
हो, तर दिनको अन्त्यतिर वा अलि धैर्यता अपनाएमा सफलता भने अवश्य मिल्ने देखिन्छ।
भनेपछि सुरुमा अलि अप्ठ्यारो तर पछि ठिक।
व्यापार व्यवसायबाट लाभ हुने योग छ, तर कुनै पनि महत्त्वपूर्ण आर्थिक निर्णय लिन चाहिँ अलि सतर्कता अपनाउनु जरुरी छ।
यो चाखलाग्दो छ, सुरुमा बाधा, अन्तमा सफलता। वृषको त्यो स्थिर प्रकृतिलाई मिथुनको चञ्चल ऊर्जाले सुरुमा अलि असहज बनाए पनि वृषको लगनशीलताले नै जित्ने संकेत हो कि धैर्य महत्त्वपूर्ण देखियो।
हो, धैर्य नै चाहियो।
अब मिथुन राशि, जहाँ आज चन्द्रमा आफै छन्, यसको प्रभाव कस्तो होला त?
आफ्नै राशिमा चन्द्रमा हुँदा मिथुन राशिका लागि आज आत्मबल निकै उच्च रहनेछ।
एकदमै।
ए, कन्फिडेन्स हाई?
हो, उनीहरूको त्यो स्वाभाविक बौद्धिकता, वाकपटुता, सामाजिकता अझ प्रखर हुनेछ। सानो प्रयासले पनि ठूलो र सकारात्मक नतिजा ल्याउन सक्ने सम्भावना छ।
निकै राम्रो। अनि कुनै दीर्घकालीन योजनाहरू छन् भने तिनलाई अगाडि बढाउन वा अरूसँग सेयर गर्नका लागि यो एकदम राम्रो समय हुन सक्छ।
यो त गजब भयो। आफ्नै घरमा चन्द्रमा हुँदाको फाइदा प्रष्ट देखियो। आत्मविश्वास अनि सानो प्रयासले ठूलो उपलब्धि। मिथुनका लागि दिन फलदायी छ। अब कर्कट राशितिर लागौं, जल तत्त्व। मिथुनबाट 12औं भावमा पर्छ हैन चन्द्रमा कर्कटका लागि?
हो, तपाईँले ठिक भन्नुभयो। 12औं भावमा चन्द्रमा।
यसको केही असर हुन्छ कि?
हुन्छ नि। 12औं भाव व्यय भाव पनि भन्छन्। यसले गर्दा कर्कट राशिका लागि आज काममा केही ढिला सुस्ती, अप्रत्याशित बाधा आउन सक्ने वा अनावश्यक खर्चको दबाव बढ्न सक्ने संकेत छ।
खर्च बढ्ने।
मन अलि अस्थिर रहन सक्छ। यस्तो बेलामा परिवारसँगको सम्बन्धमा सन्तुलन कायम राख्न विशेष ध्यान दिनु जरुरी हुन्छ। अलि सचेत र शान्त रहनुपर्ने दिन देखिन्छ।
काममा ढिलाइ, खर्चको दबावले तनाव दिन सक्छ। त्यो 12औं भावले गर्दा अलि एकान्तमा बस्न मन लाग्ने पनि हुन सक्छ। पारिवारिक सन्तुलनमा ध्यान दिनु एकदम महत्त्वपूर्ण सुझाव भयो। अब सिंह राशि, सूर्यद्वारा शासित अग्नि तत्त्व।
सिंह राशिका लागि आज मान सम्मान र प्रगतिको हिसाबले राम्रो देखिन्छ।
ए, राम्रो छ सिंहलाई।
हो, कुनै नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ जसले उहाँहरूको आत्मविश्वास अझ बढाउनेछ। गरेको मेहनत र प्रयासको उचित मूल्याङ्कन हुने र प्रशंसा मिल्ने सम्भावना बलियो छ।
मेहनतको कदर हुने भयो।
अनि भौतिक सुख सुविधा प्राप्ति वा त्यसमा वृद्धि हुने संकेत पनि देखिन्छ। त्यो मिथुन राशिको सामाजिकताले सिंहको नेतृत्व क्षमतालाई झन राम्रोसँग देखाउन मद्दत गर्न सक्छ।
नयाँ जिम्मेवारी, कामको कदर, सुख सुविधा पनि सिंह राशिका लागि त यो निकै सकारात्मक विकास भयो। आत्मविश्वास बढेपछि त नयाँ अवसर झन राम्रोसँग समात्न सकिन्छ। अब कन्या राशि, पृथ्वी तत्त्व, बुधद्वारा शासित। बुध त मिथुनको पनि स्वामी हो। यो सम्बन्धले कस्तो प्रभाव पार्न?
कन्या राशिका लागि यो सम्बन्ध निकै फलदायी देखिन्छ आज।
ए हो र?
कसरी?
आज उहाँहरू कुनै प्रतिष्ठित वा महत्त्वपूर्ण काममा संलग्न भएर समाजमा मान सम्मान र प्रशंसा पाउन सक्ने अवसर छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने वा भइरहेको आम्दानी बढ्ने बलियो योग छ।
आम्दानी बढ्ने योग?
हो। आफ्नो कार्यक्षेत्रमा प्रभाव र प्रभुत्व जमाउन सकिने समय छ। कन्याको त्यो विश्लेषण गर्ने क्षमता र मिथुनको सञ्चार कौशल मिलेर उत्कृष्ट नतिजा दिन सक्छ आज।
वा, प्रतिष्ठित काम, प्रशंसा, आम्दानी वृद्धि अनि कार्यक्षेत्रमा प्रभुत्व। कन्या राशिका लागि त आज अवसरै अवसर देखियो त। यो बुधबुधको सम्बन्धले राम्रै काम गरेर जस्तो छ।
हो नि।
अब तुला राशि, वायु तत्व शुक्रद्वारा शासित, उहाँहरूलाई कस्तो छ त?
तुला राशिका लागि आज अलिकति सावधानी अपनाउनु पर्ने दिन छ, खास गरी आर्थिक मामिलामा।
ए, पैसाको कुरामा होसियार।
हो, अनावश्यक खर्चहरू बढ्न सक्ने वा आर्थिक व्यवस्थापनमा चुनौती देखा पर्न सक्ने संकेत छ। हतारमा निर्णय गर्नुभन्दा संयमता अपनाउँदा नै लाभ मिल्नेछ।
संयम चाहियो।
अनि अनावश्यक गफगाफ वा काममा समय खेर फाल्नुभन्दा आफ्नो प्राथमिकतामा ध्यान केन्द्रित गर्नु बुद्धिमानी हुन्छ।
ए, कन्याको ठिक उल्टो जस्तो पो देखियो। तुलालाई आर्थिक सावधानीको सुझाव सायद चन्द्रमा नौ भावमा भएर हो कि भाग्यले सोचे जस्तो साथ नदिने वा खर्च बढाउने स्थिति पो बनायो कि। संयम र समयको सदुपयोग नै तुलाका लागि आजको मूल मन्त्र देखियो।
हो, त्यस्तै देखिन्छ।
अब वृश्चिक राशि, जलतत्व मङ्गलद्वारा शासित।
वृश्चिक राशिका व्यक्तिहरूले आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
स्वास्थ्यमा ध्यान दिनुपर्ने।
हो, सानो स्वास्थ्य समस्याले पनि अलि सताउन सक्छ। अर्कोतर्फ सामाजिक रूपमा जिम्मेवारी बढ्न सक्छ, जसले गर्दा व्यस्तता बढ्नेछ।
अनि नयाँ काम सुरु गर्न?
कुनै पनि नयाँ काम वा लगानी सुरु गर्नका लागि आजको दिन त्यति अनुकूल नहुन सक्छ। मिथुनको त्यो अलि चञ्चल ऊर्जा वृश्चिकको गम्भीर प्रकृतिसँग त्यति मेल नखान सक्छ।
स्वास्थ्यमा ध्यान र नयाँ काम सुरु नगर्ने सुझाव वृश्चिकलाई सचेत रहन आग्रह भयो। अष्टम भावमा चन्द्रमाको गोचरले पनि यस्तो असर पार्छ भन्छन्। सामाजिक जिम्मेवारी थपिँदा आफ्नो लागि समय निकाल्न गाह्रो हुन सक्ने भयो।
हो, अष्टम भावको प्रभाव हुन सक्छ।
अब धनुराशि, अग्नितत्व बृहस्पतिद्वारा शासित।
धनुराशिका लागि आज पारिवारिक स्तरमा केही सकारात्मक परिवर्तन देखिन्छ।
परिवारमा राम्रो?
हो, यदि कुनै असमझदारी वा समस्या थियो भने त्यो समाधानतर्फ उन्मुख हुनेछ। जीवनसाथी वा साझेदारसँगको सम्बन्धमा सुधार आउनेछ।
यो त राम्रो कुरा भयो।
अनि मनोरञ्जन, घुमफिर वा सामाजिक गतिविधिहरूमा संलग्न हुने अवसर पनि मिल्न सक्छ। दिनमा केही चुनौतीहरू देखा परे पनि त्यससँगै नयाँ अवसरहरू पनि आउने भएकाले सन्तुलित दृष्टिकोण अपनाउनु राम्रो हुन्छ।
पारिवारिक समस्या समाधान हुनु, सम्बन्ध सुध्रिनु राम्रो पक्ष हो। सप्तम भावमा चन्द्रमा भएर होला, होइन? साझेदारी र सम्बन्धमा फोकस भएको।
हो, सप्तम भावले त्यसलाई बल दिन्छ।
चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन रहेछ धनुका लागि। अब मकर राशि, पृथ्वी तत्व शनिद्वारा शासित।
मकर राशिका लागि आज परिश्रम र लगनशीलता नै सफलताको कुञ्जी हुनेछ।
मेहनतले नै फल दिने।
एकदम। तपाईँले गर्नुभएको मेहनत खेर जाने छैन, त्यसको प्रतिफल अवश्य मिल्नेछ। यदि यात्रा गर्नुपर्नेछ भने त्यो लाभदायी रहने सम्भावना छ।
यात्रा पनि राम्रो।
व्यापार वा व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यसमा सुधार वा प्रगतिका संकेतहरू देखिनेछन्। छैटौं भावमा चन्द्रमाले प्रतिस्पर्धामा सफलता दिलाउन मद्दत गर्न सक्छ।
मेहनतले सफलता, लाभदायी यात्रा र व्यापारमा सुधार। मकर राशिको त्यो कर्मठ स्वभावका लागि त यो सुहाउँदो भविष्यवाणी भयो। लगनशीलताले नै आजको दिन बनाउने देखियो।
हो, मकरलाई परिश्रमले नै साथ दिन्छ।
अब कुम्भ राशि, वायुतत्व शनिद्वारा शासित।
कुम्भ राशिका लागि आज मानसिक तनाव वा चिन्ताहरू कम भएर जानेछन्।
ए, तनाव कम हुने राम्रो भयो नि।
हो, मन अलि शान्त र हल्का महसुस हुन सक्छ। यदि विद्यार्थी हुनुहुन्छ भने अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ, ध्यान केन्द्रित गर्न सजिलो हुनेछ।
पढाइमा पनि राम्रो।
व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो काममा लगनशील रहँदा लाभ प्राप्त हुने योग छ। पञ्चम भावमा चन्द्रमाले रचनात्मकता र बौद्धिक कार्यमा सफलता दिन्छ।
मानसिक शान्ति र अध्ययन व्यवसायमा प्रगति कुम्भ राशिका लागि यो त सुखद खबर भयो। मिथुन र कुम्भ दुवै वायु तत्व भएकाले पनि आजको ऊर्जा कुम्भका लागि सहयोगी हुन सक्छ है।
हो, त्यो तत्त्वको सामिप्यताले पनि सहयोग पुर्याउँछ।
अब अन्तिम राशि मीन, जलतत्व, बृहस्पतिद्वारा शासित।
मीन राशिका लागि आज कुनै नयाँ कार्य वा योजना सुरु गर्न त्यति उपयुक्त समय नदेखिएकोले।
हे, मीनलाई पनि नयाँ काम सुरु नगर्नु?
हो, यदि सम्भव छ भने केही समय पर्खनु राम्रो हुन सक्छ। आफ्नो स्वास्थ्यमा ध्यान दिनु पनि उत्तिकै जरुरी छ। सानो लापरवाहीले पनि समस्या ल्याउन सक्छ।
स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो।
साथै पारिवारिक सम्बन्धहरू, विशेष गरी आमा वा घरसँग सम्बन्धित मामिलामा सन्तुलन कायम राख्न प्रयास गर्नुपर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमाले घरेलु मामिलालाई प्राथमिकतामा राख्न सक्छ।
ल, मीन राशिका लागि पनि नयाँ काम सुरु नगर्ने र स्वास्थ्यमा ध्यान दिने सुझाव आयो। वृश्चिकको जस्तै पारिवारिक सद्भावमा ध्यान दिनु पनि महत्त्वपूर्ण देखियो। यी त भए 12 राशिका लागि आजका सम्भावित प्रभावहरू। कतै निकै राम्रो अवसर र सफलताका संकेत छन् भने कतै अलि होसियार हुनुपर्ने वा धैर्य गर्नुपर्ने आवश्यकता देखिन्छ।
हो, समग्रमा हेर्दाखेरि मेष, मिथुन, सिंह, कन्या, मकर र कुम्भ राशिका लागि आजको दिन विशेष सकारात्मक रहने सम्भावना बलियो छ।
यी 6 राशि भाग्यमानी देखिए।
उनीहरूले मिथुन राशिको ऊर्जा, विशेष गरी दिनको उत्तरार्धमा त्यो शिव योग सुरु भएपछि राम्रोसँग सदुपयोग गर्न सक्छन् जस्तो लाग्छ।
अनि अर्कोतर्फ कर्कट, तुला, वृश्चिक र मीन राशिले चाहिँ अलि बढी सावधानी अपनाउनु पर्ने देखियो।
हो, स्वास्थ्य, खर्च, पारिवारिक सम्बन्ध वा महत्त्वपूर्ण निर्णयहरूमा विशेष ध्यान दिनुपर्ने सुझाव छ उहाँहरूलाई।
अनि वृष र धनु राशिका लागि चाहिँ दिन मिश्रित खालको रह्यो, चुनौतीहरू पनि छन्, अवसरहरू पनि।
हो, उनीहरूका लागि धैर्य, सन्तुलन र सही समयको प्रतीक्षा महत्त्वपूर्ण हुन सक्छ।
यो विश्लेषणले के देखाउँछ भने पञ्चाङ्गका तत्त्वहरू जस्तै चन्द्रमाको मिथुन राशिमा उपस्थिति, त्यो आर्द्रा नक्षत्रको सुरुको प्रभाव, परिघ योगको अवरोध अनि पछि आउने पुनर्वसु नक्षत्र र शिव योगको सहजता, यी सबै मिलेर एउटा जटिल ऊर्जा क्षेत्र बनाउँदो रहेछ।
हो, एउटा कम्प्लेक्स एनर्जी फिल्ड जस्तो।
अनि हरेक राशिको आफ्नो प्रकृति र चन्द्रमासँगको उसको सम्बन्ध अनुसार त्यस ऊर्जा क्षेत्रको प्रभाव फरक फरक पर्ने देखियो।
एकदमै।
आज हामीले विक्रम सम्वत 2082 साल असोज 27 गते सोमबारको पञ्चाङ्ग र मेरोज्योतिष.कममा आधारित दैनिक राशिफलको अलि विस्तृत चर्चा गर्यौं। हामीले केवल भविष्यवाणी मात्र हेरेनौं, ती भविष्यवाणीहरू पछाडिका सम्भावित ज्योतिषीय कारणहरूलाई पनि थोरै केलाउने प्रयास गर्यौं नि।
हो, र महत्त्वपूर्ण कुरा के हो भने यी सबै ज्योतिषीय संकेतहरूलाई एउटा मार्गदर्शक नक्सा जस्तो लिन सकिन्छ, तर यो नै अन्तिम सत्य वा डेस्टिनेसन होइन।
गाइड मात्र हो।
हो, यसले हामीलाई सम्भावित चुनौतीहरूप्रति सचेत रहन र अवसरहरूलाई चिन्न मद्दत गर्न सक्छ। तर दिनलाई कस्तो बनाउने भन्ने कुरा त धेरै हदसम्म हाम्रो आफ्नै कर्म, प्रयास र दृष्टिकोणमा भर पर्छ नि।
निश्चय पनि। ज्योतिषले सम्भावनाको ढोका देखाउला, तर त्यो ढोका खोल्ने कि नखोल्ने, भित्र पस्ने कि नपस्ने, त्यो त व्यक्ति स्वयंको निर्णय हो। र यहीँनिर एउटा प्रश्न मनमा आउँछ के?
के प्रश्न?
दिन सुरु हुनु अघि नै यस्तो ज्योतिषीय मौसम पूर्वानुमान थाहा पाउँदा यसले हाम्रो दिनप्रतिको अनुभवलाई कसरी बदल्छ होला? के यसले हामीलाई थप तयार र सशक्त बनाउँछ वा कतै हामी थाहै नपाई पूर्वाग्रहले निर्देशित पो हुन्छौँ कि? यो पनि सोच्न लायक कुरा हो।
यस साँच्चै मननयोग्य प्रश्न हो। ज्ञानले सचेत बनाउने हो कि सीमित, यो त्यसको प्रयोगमा भर पर्छ होला। खैर, आजको दिन सबैको शुभ रहोस्।
धन्यवाद। यहाँको दिन पनि शुभ होस्।